नमस्कार साथीहरू, दुबईको मरुभूमिबाट विश्वव्यापी चमत्कारसम्मको कथा ल्याएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, आजको झिलिमिली दुबई, जहाँ चम्किला गगनचुम्बी भवनहरू छन्, महँगा महँगा गाडीहरू गुड्छन् र संसारभरका धनाढ्यहरूकै सपना बनेको सहर हो यो। तर के तपाईँलाई थाहा छ, आजभन्दा 3000 वर्षअघि दुबई एक सानो माछा मार्ने गाउँ थियो। दर्शकवृन्द, 19औँ शताब्दीतिर यहाँ मोती, कपडा र मसला जस्ता वस्तुहरूको व्यापार सुरु भयो। तर दुबईको भाग्यको ढोका बल्ल खुल्यो सन् 1966मा, जब यहाँ तेल भेटियो। यथार्थ के हो भने तेलका स्रोत त्यति धेरै थिएनन् जति अन्य खाडी मुलुकहरूमा थिए। यस्तै अवस्थामा नेतृत्व सम्हालिरहेका थिए दुबईका दूरदर्शी शासक शेख राशिद बिन सईद अल मक्तुम। एक दूरदर्शी भनाइ आज पनि स्मरणीय छ। मेरो बुवा र हजुरबुवा उट चढ्थे, म तेलको पैसाले मर्सिडिज चढ्छु, मेरो नाति ल्यान्ड रोभर चढ्छ, तर तेल सकिएपछि फेरि मेरा सन्ततिले उट चढ्नुपर्ने समय आउन सक्छ। प्रिन्स शेख राशिदले तेलबाट आएको पैसाले दुबईको पूर्वाधार निर्माण गरे। जेबल अली बन्दरगाह, राशिद पोर्ट र दुबई इन्टरनेसनल एयरपोर्ट। तर उनी यतिमा रुकिएनन्। योजना थियो दुबईलाई तेलमाथि मात्रै निर्भर नगराउने। उनले दुबईलाई अन्तर्राष्ट्रिय व्यापार र पर्यटन केन्द्र बनाउने सपना देखे। त्यही सपना थियो जसबाट निर्माण भयो विश्वकै एक मात्र सात तारे होटल बुर्ज अल अरब। दर्शकवृन्द, आजको सामग्री तपाईँलाई मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। दुबईको गौरवशाली इतिहाससँगै हामी फेरि आउनेछौँ अर्को नयाँ कथा लिएर। तबसम्मका लागि नमस्कार।